कर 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 गरेको जस्तो सजिलो होइन देश बनाउनु। देश बनाउनु धेरै छ। टेबल ठटाएर समय खेर फाल्दिनँ म, बोलेर बोल्नुपर्ने बेलामा म बोल्छु भन्नुभएको छ उहाँले। र उहाँले कुनै पनि मिचेर चाहिने संविधान मिचेर गर्नुभएको छैन। संविधानमा भएको म नभए पनि मेरो बिहाफ कोही बोल्छ भनेर चाहिँ संविधानमा भएको उहाँहरूले फलो गरेर कुनै पनि संविधान नमिचिकन उहाँहरूले गर्दै हुनुहुन्छ है। बिच सोच्नुहोस्। र अर्को कुरा, यदि तपाईँहरू सच्चा नेपाली हुनुहुन्छ र तपाईँहरूलाई नेपाल चाहिन्छ भने नि कसैको राम्रो कुरालाई वा वा भन्न सिक्नुहोस्, कसैको गल्तीलाई औँला उठाउन सिक्नुहोस् है। यति गर्नुहोस्। यो होइन कि राम्रो कामलाई चाहिँ नजरअन्दाज गरेर हरेक कुरालाई चाहिँ नि पशुपति खाली भएको तपाईँलाई राम्रो भएको छैन? पशुपतिमा सबै मारवाडीहरूले खाइसकेको थियो त, नेपाल आधा नै नेपालै खाइसकेको छ मारवाडीहरूले। मारवाडीहरूलाई यो कारवाही गरेको के तपाईँहरूलाई मन परेको छैन? पशुपति खुल्ला भएर आफ्नो तरिकाले हामी आफ्नो पशुपतिनाथलाई, आफ्नो क्षेत्रलाई भव्य बनाउँछौँ भनेर सोचेको, यो तपाईँहरूलाई पशुपतिनाथ चाहिएको होइन? भ्रष्टाचारी निर्मूल पार्छौँ भनेर लागिरहेको छन्, तपाईँहरूलाई के भ्रष्टाचारी रहित देश चाहिएको होइन? भन्नुहोस् त। सुकुम्बासी, नक्कली सुकुम्बासीले जम्मै कुराहरू हडपेर खाइरहेका छन्, खोला किनार कुनै पनि कहीँ बाँकी छैन, केही छैन, सक्कलीले स्थान पाएका छैनन् र नक्कलीले खाइरहेका छन्। यो कुरो के तपाईँलाई पाच्य छ? यो बालेनले बसाएको सुकुम्बासी हो। हर्केले के बोल्यो एक दिन कि यो बसाउनै नहुने थियो। जुन कुरा जुन मान्छे माटोबाट माटो छानेको पनि माटो नै छ र दिमाग पनि बुद्धि पनि माटो नै छ, त्यो माटोमा बिलाएरै जान्छ। त्यो मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्दैछु, त्यो माटोमै बिलाएर जान्छ, त्यो व्यक्ति माटोमै बिलाएर जान्छ है। किनकि उसले बोलेको कहिले के बोल्छ र कहिले के बोल्छ भनेको बोलेको ठेगान छैन। यस्तो पनि के बोल्नु त, हर्क जस्तो पनि के बोल्नु त, त्योभन्दा बेटर त बालेन बोल्दै नबोलेर देश बनाइरहेको छ, त्यो राम्रो होइन र? मलाई त त्यस्तै लाग्छ, मलाई त राम्रो लाग्छ। मलाई त बालेन म कुनै घन्टी होइन, न म न भोट हालेको हो, न म केही हो केही हो। देश बनाउने जसले बनाउँछ, ABCD, Balen होस् या सुबिकीले देश बनाउँछ भने सुबिकीको पक्षमा म बोल्छु। काजीजीले बनाउनुहुन्छ देश भनेपछि म काजीको, बालेनको ठाउँमा म काजीलाई म भोट हाल्छु र म काजीलाई सपोर्ट गर्छु। जोसुकै होस् ABCD, हामीलाई देश बनाउने मान्छे चाहिएको। म हमेसा प्रत्येक दिन म भन्छु, हामीलाई देश बनाउने मान्छे चाहिएको। यहाँ अहिले हाम्रो समय छैन यो एमालेको यो हलाना, यो गर्यो बालेनले, त्यो गर्यो बालेन, होइन। बालेनले के गर्यो त्यो मात्रै हेर्नुहोस्, बालेनले गर्दैछ। यिनीहरू भनेका स्कुले छात्र हुन्, स्कुले छात्र हुन्, भर्खर पढ्दैछन्, गर्दैछन्, भन्छ नि एक्सपिरियन्स छैन, यो छैन, यो छैन। तपाईँहरूले नाली बेली के पेटबाटै एक्सपिरियन्स लिएर आउनु भएको हो र? के केपी शर्मा ओली जन्मिँदै राजनीतिमा जान्छ भनेर हाम फालेर एक वर्ष दुई वर्ष बिताएको हो र? होइन नि त, ऊ पनि त कुनै न कुनै दिन त नयाँ थियो होला नि, होइन र? हो, के गर्नुहोस् भन्दाखेरि आज यो दिन भित्रिएको, नेपालमा भित्रिएको यो दिन भित्रिएको हाम्रै पुराना नेताहरूको यो कुकर्मको कारणले गर्दाखेरि, कुकृत्यको कारणले गर्दाखेरि चाहिँ नि आज यो देशमा यो भएको छ। हाम्रै गल्ती हो, स्वीकार्नुहोस्, हाम्रै गल्ती हो। हामीले त्यो बेलामा यिनीहरूको खुट्टा तानेनौँ, हामीले यिनीहरूलाई औँला उठाएनौँ, यिनीहरूको घाँटी हामी थिच्न गएनौँ। किनकि तपाईँ त्यो बेलामा पनि पावरफुल हुनुहुन्थ्यो, आज पनि तपाईँ उत्तिकै पावरफुल हुनुहुन्छ। आज पनि तपाईँहरू बालेनको घाँटी समात्न पनि जान सक्नुहुन्छ। तपाईँ पावरफुल हुनुहुन्छ, still you are very powerful person है। Personally you are very powerful एकदमै, किनकि जनता भनेको धेरै पावरफुल हो। यो होइन कि एमालेको कार्यकर्ता कमजोर छ र रासोपाको कार्यकर्ता बलियो छ, होइन। हामी जनता हो, हामी सबैजना बराबर छौँ, बलियो छौँ हामीहरू है। त्यसैले कसैको पनि राम्रो कामलाई एप्रिसिएट गर्न सिकौँ र नराम्रो काम गर्दै हुनुहुन्छ औँलाउनुहोस्, ए गर्दै हुनुहुन्छ है। एकजना कमला बोहरा भन्ने आमा हुनुहुन्छ नि, उहाँले भन्नुहुन्छ नि, ए बाबु हो, एकचोटि वृद्ध भत्ताको निस्क्यो नि, अबुवा निस्क्यो नि, 75 वर्ष गराए, कति 80 कति वर्ष गराइदिएको थियो त्यो बेलामा, यो भएन है बाबु, सबै कुरा राम्रो छ तर त्यो धेरै भयो भनेर जो सपोर्टरले पनि आवाज उठाएका थिए, बाबु यो ठिक होइन है, बाबु यो मिलेन, यहाँ यो अलिकति धेरै भयो, वृद्ध भत्ता पाउने त्यो उमेर अलिकति बढी गयो, तपाईँहरूले सक्नुहुन्छ भने कारवाही गर्नुहोस्, अलिकति तल ल्याउनुहोस् भनेर सपोर्टरले पनि बोल्छन् अहिले रासोपाको। तर अफसोस, न पहिला विगतमा बोलेका थिए न अहिले बोल्छन्। अनि यिनी झोलेहरू चाहिँ नि कहिले पनि बोल्दैनन्। त्यसैले भन्छु, कसैको राम्रो कामलाई चाहिँ नि एप्रिसिएट गर्न सिक्नुहोस्। राम्रो गरेको छ, 10वटामा 6वटा राम्रो गरेको छ बालनले, 4वटा गल्ती गरेको होला, तर सच्याउन सक्ने समय छ, स्थिति छ है, छ समय छ, जति पनि छ उनीहरूसँग समय।
र हर्केको बोलीको पछि लागेर, दुर्गा प्रसाईको बोलीको पछि लागेर यस्तो मान्छेको जसको बोलीको ठेगान छैन जुन, त्यसैले गर्दाखेरि हर्क पनि बिचलिएको मान्छे हो, त्यस्तो मान्छेको कुरा पनि सुन्नु हुँदैन। र बालेनजीले बोलेन भन्ने कुरा मैले अघिदेखि सुनिरहेको थिएँ। जुन बालेनजीले बोल्नु भएन, बोलेन, मान के अरे मर्यादा कुनै के हनन गर्नुभयो, के जाति के जाति what ever. अहिले हामीलाई मर्यादा भनेपछि त्यहाँ गएर चाहिँ झ्याम झ्याम दुई झापट हानेपछि मर्यादा गरेको।
यस्तो होइन दिदी, तपाईँको कुरा यत्रो बेर सुनियो। मर्यादा भन्ने कुरा चाहिँ संसदको तपाईँ बालेन के नेपालको संविधानभन्दा माथिको बालेन हो दिदी? संविधानमा रहनु पर्दैन बालेन चाहिँ प्रधानमन्त्री भने जे नै गर्न मिल्छ, संविधानमा रहनु पर्दैन।
तपाईँले बालेनले नबोल्दाखेरि तपाईँलाई चाहिँ मर्यादा हनन भयो भन्नुहुन्छ।
त्यही सांसद संसद किन
रवि लामिछाने,
संविधानभन्दा बाहिर
पर्यो त?
सुन्नुहोस्
हाम्रो
डाइरेक्ट तपाईँहरूले फुलमाला लगाएर बालेनलाई
सुन्नुहोस्,
प्रधानमन्त्री कहाँ जानुभयो?
प्रधानमन्त्री बनाउनु न,
रवि
संविधानभन्दा बाहिर कहाँ देख्नुभयो?
संसदीय अभ्यासबाट किन बालेन प्रधानमन्त्री बन्नु पर्यो त? संसदीय अभ्यासबाट किन बालेनलाई प्रधानमन्त्री बनाएको तपाईँहरूले भन्नुहोस् त?
एकछिन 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 एकैछिन सुनिल, एकछिन उहाँको कुरा सुन्नु सकौँ, त्यहाँ तपाईँ बोल्नु होला। ल
लामिछानेले स्पिच दिन उठ्दाखेरि पुरै संसद भवन खाली भएको थियो।
कुरा मैले यत्रो बेर सुनेँ कि तपाईँले यत्रो विध्वंस भइरहेको थियो त संसदीय प्रधानमन्त्री किन बनाउनु त? कार्यकारी प्रधानमन्त्रीमा किन जान सक्नु?
ल, केही पनि होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, केही पनि होइन सुनिल सर सुन्नुहोस्।
अरे सुनिल सर, ध्यान उ गर्नु हाल्नुहोस् के एकछिन सुन्नु न।
आज हेर्नुहोस्, आज यो दुनियाँमा आज डोनाल्ड ट्रम्प भनेपछि आज विश्व हल्लिएको छ।
कुरा सुनेको हो यत्रो बेर, तर उहाँले खालि संसद अरू
पुटिन भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पुटिन भनेपछि आज विश्व हल्लिएको छ।
बारेमा जथाभावी बोल्नु।
आज सी जिनपिङ जस्ता व्यक्तिहरू देखेर आज विश्व हल्लिएको छ, बुझ्नुभयो?
बोल्न दिनुहोस् न उहाँलाई पनि बोल्न दिनुहोस्।
आज किम जोङ जस्ता व्यक्ति देखेर आज विश्व हल्लिएको छ भने बालेन शाह जस्ता व्यक्ति देखेर नेपालका चोर, दलाल, भ्रष्ट तपाईँको चाहिँ देशघातीहरू थुरुरु कामेको अवस्था छ, बुझ्नुभयो नि?
एकदम एकदम
जसरी विश्व हल्लाउने चाहिँ साहसिक योद्धाहरू छन्, त्यस्तै बालेनजी नेपाल भन्ने देशको एउटा साहसिक योद्धा हो। आज दलालहरू कामिरहेछन् क्या, आज यिनी तस्करहरू कामिरहेछन्, आज चोर गुन्डा फटाहरूको आज चाहिँ बसी के अरे उठीबास लाग्ने जस्तो छ। त्यो कारणले त बालेनको विरोध गरेका त यिनीहरूले।
संसारभरिको एनालाइसिस गर्दाखेरि, सर्वे गर्दाखेरि चाहिँ नि होइन, अब गरे अब संसारभरिको न्युयोर्क टाइम्समा चाहिँ
आउनु भएको ल, अलिकति ट्याप बढाउँ साथी, मेम्बरसिप पनि बढाउँ ल। Thank you छ सबै 180 जना सबै साथीले ट्याप गर्नु।
नम्बर 10मा,
ए ल 50K पुर्याइहाल्नु साथी, अलिकति मेम्बरसिप बढाउँ साथी, ल सबैले।
जबकि त्यो सर्वे हुँदाखेरि उसले उसको 50 दिन पनि hardly 50 days, I think 40 days पनि भएको थिएन होला ऊ प्रधानमन्त्री भएको होइन। उसको नम्बर 10मा उसको जुन काम गर्ने जुन शैली छ र जुन स्पिड छ त्यो अनुसारले चाहिँ नि अहिले भारतका सम्पूर्ण मिडियाले बालेनको प्रशंसा गरेर थाकिँदैन। कुनै पनि मिडिया, हरेक ठुल्ठुलो ऊहरूले चाहिँ नि बालेनको प्रशंसा गरेर थाकिँदैन। संसारमा हल्लाएको छ संसार। हुन त ऊ मेयर हुँदाखेरि नै उसले त दुनियाँमा नाम कमाइसकेको थियो होइन, तर अहिले पनि जुन स्पिरिट त्यो बेलामा थियो अहिले पनि सेम स्पिरिटले उसले काम गरिरहेको छ है। अमेरिकाको न्युयोर्क टाइम्समा चाहिँ नि उसको छापिएको थियो कि ऊ नम्बर 10मा उसको नम्बर आएको छ भनेपछि he is only 35 years old है, बहुत सानो उमेर हो। 35 वर्षका यिनी कलिला कलिला 30 वर्ष 35 वर्षका कलिला केटाहरू चाहिँ नि डङ डङ देश बनाउँछु भनेर चाहिँ संसद भवन भित्र पस्छन्। कस्तो खुसी लाग्छ, कति राम्रो लाग्छ, एउटा जिम्मेवारी काँधमा लिएर गइरहेको छन्। अनि केही व्यक्तिहरू चाहिँ नि मर्यादा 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 गर्नुहुन्छ सायद है, सायद मलाई पनि त्यति थाहा छैन होला, सायद तपाईँ सुनिलजी तपाईँलाई पनि त्यति थाहा छैन होला जति बालेनलाई थाहा छ कि what is मर्यादा एन्ड what to do भनेर चाहिँ नि, what to not to do and what to do भन्ने कुरा चाहिँ नि सायद तपाईँ र हामी जति पनि यहाँ छौँ होइन, 170 अलमोस्ट 200 जना छौँ, हामीलाई भन्दा उहाँहरूलाई 100 गुणा उहाँ पढे लेखेका मान्छेहरू र उहाँलाई एकदमै अहिले त यो समयले उनीहरूलाई यति बलियो बनाएको छ कि यति स्टडी गरेका छन् उनीहरूले, उनीहरू रात दिन रात दिन रात दिन उनीहरूले चाहिँ देश कसरी बनाउने भन्ने मात्रै छ सोच। यो संसदमा गएर के गर्ने र के गर्ने भन्ने कुरा के पनि उहाँहरूले सोच्नु भएको छैन अहिले। त्यही हो कारण। हुनसक्छ गल्ती होला, त्यो मर्यादा हनन गर्नुभएको होला, म मान्छु त्यो कुरालाई होइन, तर हामी चाहिँ नि अहिले यो कुरामा चाहिँ नि नसोचेर ठुल्ठुला काम उहाँले गर्नुभएको छ, यसलाई चाहिँ नि हामी माइनरमा राखिदिन्छौँ क्या है। एक दुईटा गल्ती त हुन्छ नि होइन र, एक दुईटा गल्ती त जसले पनि गर्छ नि होला, गल्ती हुन सक्छ।
होइन, मेरो लागि चाहिँ के भन्छु भने गल्ती छैन। बालेन प्रधानमन्त्रीज्यूले चाहिँ आउनु भ्याउनु भएन भने उहाँले चाहिँ अर्को मान्छेलाई पठाउन पाउनुहुन्छ।
एकदम एकदम संविधान अनुरूप उहाँले गर्नु भएको छ एकदम।
तर यो हर्केको दिमाग यो
संसदले अलिकति कडा निगरानी राख्नुपर्ने अवस्था छ, सभामुखले भनिसक्नु भएको छ।
होइन होइन, आज
अर्जुन छ, भोलिको दिनमा पनि त्यस्तै हरकत गर्यो भनेपछि संसदीय सचिवले मिटिङ गरेर भोलिको दिनमा पनि त्यस्तै हरकत गर्यो भने पर उहाँहरूलाई मलाई लाग्छ निलम्बितसम्म पनि गर्ने अवस्था
ल ठिक छ रवि सर, ल रवि सर, ल चुप।
अहिले ठिक ठाउँमा आइसकेको छ।
आउन सक्छ भन्ने कुरो।
भने यी यस्ता अराजक भन्छ, म त तिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि अब त अराजक भन्दा फरक पर्दैन साथीहरू, होइन? अति नै अराजक भयो नि त। माइतीघर मण्डलामा जस्तै प्ले कार्ड बोकेर, होइन, त्यो प्ले कार्ड बोक्नु पाउँदैन भन्ने कुरा त त्यो सांसदको मर्यादाभित्रै पर्दैन। अनि उहाँहरूले यस्तो खालको हिसाबले चाहिँ नि प्रतिपक्षको भूमिका चाहिँ खास राम्रो देखिँदैन। उहाँहरू सच्चिनुपर्छ। उहाँहरूको समर्थकहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो आवाज कृपया, होइन, तपाईँको श्रम संस्कृति पार्टीको सभापतिको कानको भित्रसम्म पुग्ने गरेर सुनाइदिनु होला। यस्तो हिसाबले चाहिँ प्रतिपक्षको भूमिका होइन। तपाईँहरू प्रतिपक्षको भूमिका खेल्दै जानुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले फटाफट काम गर्दै जान्छ, निर्णय गर्नुपर्ने फटाफट गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरूले म स्पष्ट भन्न चाहन्छु, देश र जनताको हित विपरीत काम केही पनि गर्दैन भन्ने कुरा हामी सबैलाई विश्वास भएर हामीले 182 को सिटमा पुर्यायौँ। 184 नै सिट पुग्थ्यो नि त। एकजना चाहिँ तपाईँको चाहिँ मातृका प्रसाद यादव जित्ने ठाउँमा हाम्रो त्यहाँ तपाईँको चाहिँ सांसदलाई हावामा आरोप लगाएर त्यहाँबाट नाम निकाल्यो। काङ्ग्रेसको झोलेले बाटैमा हाम्रो चाहिँ मनाङको चाहिँ सांसदलाई बिचैमा तपाईँको चाहिँ मारिदिन्छु काटिदिन्छु, त त्यहाँ चाहिँ नाम दर्ता गरिस् भने तँ चाहिँ एकैचोटि अब तँलाई सिद्धाइदिन्छु भनेपछि ऊ बाटैमा लुक्यो। साँच्चीकै त्यो दुई ठाउँमा पनि हाम्रो चाहिँ स्पष्ट रूपमा चाहिँ अगाडि बढ्नको लागि ती सांसदहरूलाई वातावरण भइदिएको भएदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले 2/3 भनेर कराएको थियौँ, वर्षौँ लगाएर ठ्याक्कै 2/3 पुग्थ्यो नि त। तपाईँहरूले हिसाब गर्नुभएछ। यो सरकार कतिको छिटो काम गर्छ भनेदेखि त प्रतिपक्षको चाहिँ एउटा मान्य सम्माननीय एउटा चाहिँ नि म त सम्मान गर्छु उहाँलाई, महावीर पुनजीले जुन हिसाबले आवाज उठाएको थियो त्यो राष्ट्रले अधिकांश जनताले चाहिँ उहाँहरूलाई रेस्पेक्ट गर्नुभएको छ। अनि त्यो कुरालाई चाहिँ तपाईँको सरकारले 24 घन्टामै तपाईँको निर्णय गर्यो त हुन्छ त। यो सरकार त्यति छिटो काम गर्ने सरकार हो। अनि हर्क साम्पाङलाई चाहिँ खालि त्यहाँ चाहिँ सरकार जनताप्रति चाहिँ उत्तरदायी भएन भन्दै हावामा कुरा गर्दै हिँड्ने। हर्क साम्पाङजीलाई थाहै रहेनछ नीति तथा कार्यक्रममा शिक्षाको के हो, शिक्षा मन्त्रीले भन्नुहुन्छ, अर्थ मन्त्रालयको चाहिँ नीति तथा कार्यक्रममा कति बजेट ल्याउने त्यो अर्थमन्त्रीले भन्छ, सूचना तथा सञ्चार मन्त्री सूचनाको पहुँचमा चाहिँ कस्तो खालको काम गर्ने नीति तथा कार्यक्रममा त्यो सञ्चार मन्त्रीले भन्छ। यो कुराहरू हर्क साम्पाङलाई थाहै रहेनछ। म अचम्म लागिसक्यो। अनि प्रतिपक्षहरूलाई थाहै रहेनछ। अब त्यहाँ फेरि सिकाउँछ। म त एउटा कुरा चाहिँ मलाई कस्तो हाँसो उठ्यो भनेदेखि हामी 3-3 चोटि चाहिँ नि सांसद जितेर आएको मान्छे हो, हामीले यहाँ संविधान सिकाउनु पर्दैन, नीति तथा कार्यक्रमको चाहिँ उस सिकाउनु पर्दैन, होइन, प्रतिनिधि सभाभित्रको चाहिँ नि नियमपति र नियम पनि सिकाउनु पर्दैन भन्छ, बोल्छन्। अनि काम चाहिँ फ्याट्टै नगर्ने। अनि कसले रोक्यो त उनीहरूलाई? हिजोको दिनमा 36 वर्षमा तपाईँको कामै नगर्ने यी, होइन, धरतीका बोझहरू जस्तै हुन् ती सांसदहरू पहिलाको चाहिँ। मैले पहिल्यै भनेको थिएँ, काङ्ग्रेस एमाले माओवादीलाई 2/3 सरकार हामीले बनाउँछौँ, हार्ट एट्याक भएर समस्या पऱ्यो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिँदैन, तर तपाईँ चाहिँ औषधि चाहिँ सिरानीमा राखेर एक बोतल पानी चाहिँ राखेर बस्नु भनेर मैले त तपाईँको चाहिँ नि 25-26 जना मान्छे भएको बिचमा मैले मजाले बोलेको थिएँ। त निमेश लम्सलजीले स्पष्ट रूपमा मेरो नाममा भिडियो नै बनाएछ। आङ छिरिङजीले चाहिँ यसपालि चाहिँ दरो दियो काङ्ग्रेस र एमालेका साथीहरूलाई भनेर। किन भन्दाखेरि आङ छिरिङले 2/3 ल्याउँछ, 2/3 ल्याउँदा काङ्ग्रेस एमालेहरू हार्ट एट्याक भएर होइन तलमाथि हुनसक्छ, औषधि र तपाईँको एक बोतल पानी चाहिँ सिरानीमा राखेर आफ्टर चुनावको रिजल्ट पछाडि सुत्ने बानी गर्नु है भनेको। यो ख्याल ख्यालमा भनेको होइन, मैले साँच्चीकै रियलिस्टिकमा भनेको साथी हो, होइन। त्यो कारणले गर्दाखेरि अब यिनीहरू छटपटिएका छन्। अब यो सरकारले 100 दिनमा, हामीले 100 दिन कुरिरहेका छौँ, यो हुँदो रहेछ त काम। पासपोर्ट फान्डमा गयो भने तपाईँ पासपोर्ट अहिले तपाईँको चाहिँ 2 दिनमा घरमै पुग्छ, होइन। लाइसेन्स फान्डमा गयो भने लाइसेन्स तपाईँको चाहिँ 24 घन्टामै लाइसेन्स प्रिन्ट हुँदो रहेछ। तर यी काङ्ग्रेस र एमालेलाई थाहा थियो कि त्यहाँतिर जनतालाई दुःख दिनुपर्छ, यिनीहरूलाई यस्तै बुमारामा राख्नुपर्छ, यिनीहरूको खल्तीबाट म्याक्सिमम् हामीले भ्रष्टाचार गर्नुपर्छ, बिचौले हाल्नुपर्छ। अब नक्कली सुकुम्बासी भागेर गाउँ गाउँ हिँडिसके, होइन।
अब सक्कली सरकारको अन्डरमा बसेर काम गर्छ। म त त्यही भन्छु, अझै भोलिको दिनमा म सरकारलाई के सुझाव दिन्छु, एउटा चाहिँ सभामुखजीलाई म के सल्लाह दिन चाहन्छु भनेदेखि यहीँबाट, यही बोर्डबाट सभामुखज्यू कृपया अबदेखि त्यो प्रतिपक्षलाई त्यो 5 मिनट चाह्यो 7 मिनट चाह्यो भने नदिनु होला, 3 मिनटभन्दा माथि नदिनुहोस्, दिनै पर्दैन तिनीहरूलाई। एउटा फ्याक्ट हुन्छ नि, एउटा सत्य तथ्यमा चाहिँ आधारित एउटा विरोध गर्नै नसक्ने मान्छेहरूलाई त्यहाँ आधा घन्टा नै दिए पनि उनीहरूको कुरा त्यही हो क्या, त्यही हो, दिनै पर्दैन उनीहरूलाई, समय दिनु जरुरी नै छैन। त्यो हर्क साम्पाङलाई 2 मिनट दिए हुन्छ, जरुरी छैन त्यसलाई धेरै धेरै समय दिनु। अब हिजो अस्ति धनकुटाको चाहिँ नि एउटा चाहिँ नि सांसदले बोल्दै बोल्दैन भने गर्छ भनिदिने हो नि, किन रोस्टम बुक गरेर बस्ने? 3-3 चोटि तपाईँको पार्टीबाट चाहिँ चुनाव जितेर आएको अरे, त्यसको राम्रो काम गरे त त्यसको अनुहार मैले राम्रै चिन्थेँ होला, अधिकांश रूपमा मैले नेताहरूलाई चिन्थेँ, तर त्यसको अनुहार 3 चोटि जितेर आयो भने मैले हिजो त्यो पहिलोचोटि रोस्टममा आएपछि त्यसको अनुहार देखेको, न बोल्नेको ढङ्ग छ न मर्यादा छ है। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले त्यहीँ अगाडि छ, स्वर्णिम वाग्ले नआएसम्म म बोल्दै बोल्दैन भन्छ। अब आँखा पनि अब होस त घुमाए घुमाए आँखाको त्यो के अरे दृष्टि पनि घुमायो कि जस्तो लाग्छ। सांसदहरू त्यो स्थितिमा पुगिसक्यो।
त्यो मिडियामा गएर के हर्क साम्पाङले हामी कानुन बनाउने मान्छे हो, हामीलाई नसिकाउनुहोस् अरे क्या।
नाइ।
कति ठुलो भएको त्यो मान्छे, के चाहिँ थाहा छ उसलाई? हिजो बिहान धरानमा म यो धरानको सबैभन्दा ठुलो मान्छे हो, यहाँ मैले जे भनौँ त्यही चल्छ भने होइन। अहिले अब त्यो ठाउँमा अहिले देशकै सबैभन्दा ठुलो मान्छे बालेन्द्र शाह हो, अनि उसलाई चाहिँ किन चाहियो र बालेन्द्र शाह आउन मनलाई आउँछन्, आउन मन नलागे आउँदैनन्, जनताको काम गर्नलाई त्यो भन्न पाइएन। तर हर्कको हरेक कुराको त्यो जवाफ दिनुपर्छ, हर्कको थुतुनो देख्न आउनुपर्छ र हर्कलाई त घोडा टिकाएरै छान्ने हो कि। यस्ता घमण्डीलाई बालेन शाह नै काफी हो। साँच्चीकै शैली एकदम ठिक भएको छ कि। हिजो त्यो सदनमा हेर्नु त त्यो विरोध गरेको, त्यो डिपी अर्यालको त्यति अपमान गरेको हो नि त। त्यसरी सभामुखले त्यत्रो भनिरहँदाखेरि त्यत्रो 275 जना सांसद छन्, उनीहरूले पनि जनताकै मुद्दा बोकेर आएका हुन् कि हर्क साम्पाङले मात्रै जनताको मुद्दा बोकेको हो? कति कति समयको महत्त्व हुन्छ त्यहाँ, केही मतलब छैन। उसैलाई हरेक दिन टाइम चाहिएको छ, हरेक दिन विरोध गरेको छ। 5 वर्ष उसले यस्तै गरेर जाने हो। यो हर्क साम्पाङको प्लिज यो यसका फ्याक्ट्री के के खोलेको हो होइन, यसले कति कति विदेशबाट फन्ड जम्मा गरेर कहाँ कहाँ के के गरेको छ, सबै छानबिन भएर यसको कोही गलत भेट्यो भने यो मान्छेलाई छिटोभन्दा छिटो कारवाही गरेर ननिकालेसम्म सदन शान्त हुँदैन।
एउटा न्युज आएछ त त्यो के अरे सरकारी त्यो के हो त्यो मन्जु म्याडम?
अझ यो 3 सिटीले फेरि के गर्छन् भन्दाखेरि 3 सिटीले 182 सिटको सरकारलाई ढलाउँछु, मैले जे भन्यो त्यही मान्नुपर्छ भनेर घुँडा टेकाउँछु भनेर सम्भव छैन। र यो भनेको जनताले 2/3 दिएर ल एउटै पार्टीलाई भनेर दिएको, दुईटा पार्टी मिलेर बनेको पनि होइन। उसलाई चित्त नबुझ्दाखेरि अर्को ल जासुकै जा भन्ने भाग्ने होइन, त्यो अहिले छैन, तिमीहरूको चल्दैन। हर्क साम्पाङ साँच्चीकै तिमीले कानुन पढ्न पर्ने छ, सिक्न पर्ने छ, यो पाराले भएन। अहिले त जनता 3 सिट आयो पानी खुवाएको कारणले। अहिले तिम्रो यो हरकत जुन सदनमा छ नि हो, त्यो यो हरकतले तिमीले स्थानीयमा 0 पनि ल्याउँदैनौ क्या, त्यो अवस्था भइसक्यो तिम्रो। अझै कति गर्ने हो र तिमी?
पक्का हो।
हर्क साम्पाङलाई कानुन सिकाऊ, मिडियाले सोद्धाखेरि त कानुन बनाउने ठाउँमा हामीलाई सिकाउनु पर्छ भनेर भन्ने के त्यो एटिट्युड हेर त। त्यो सभामुखले रुलिङ गर्दाखेरि हेर त त्यो फेस कस्तो थियो, लाज लाग्दैन भने के कसरी उभिएर त्यहाँ गफ गर्छ भने के हर्क साम्पाङले।
आज त विजेतै भयो, विजेतै भयो, विजेतै भयो।
लास्टै के त्यो देख्दै देख्दै घिन लाग्दो फेस। त्यो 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 कसले भन्नुभएको थियो अघि, कुन सरले भन्नुभएको थियो, दिपेन्द्र सरले कि कसले होइन, त्यो बाटो के त्यो पिच गर्नको लागि सुरुमा ग्रेभिल गरेर राखेको हुन्छ नि, त्यस्तै छ फेस पनि, साँच्चीकै त्यस्तै छ। कसैको फेसप्रति जान हुँदैन, तर जब अति गरिसकेपछि मान्छे राम्रो काम गर्छ भने जति कुरूपै भए पनि त्यो मान्छेको एकदम माया लाग्दो रहेछ होइन। होइन भने जतिसुकै राम्रो गरे नि, 100वटा राम्रो काम गरे नि तिम्रो एउटा यो बानीले तिम्रो सबै काम बिर्सिन बाध्य बनायो हर्क साम्पाङ। अलि राम्रोसँग सभ्य तरिकाले सबैको रेस्पेक्ट गरेर अरूले पनि जनताको मुद्दा बोकेका छन् भन्ने तरिकाले तिमीहरू हर्कका समर्थक, तिमीहरू तिमीहरूले हर्क साम्पाङलाई सुधार क्या, तिमीहरू जस्ताले हो हर्क साम्पाङलाई उचालेको, यो अवस्थामा पुऱ्याएको। तिमीहरूले नै हर्क साम्पाङलाई खबरदार यस्तो गर्न पाइँदैन है, अरू पनि छन्, तपाईँ अलिकति यस्तो भएन सर भनेर तिमीहरू जस्तो समर्थकले अलिकति भन त, हर्क साम्पाङको एटिट्युड फरक भइहाल्छ। तिमीहरू जस्ताले जे गरे नि हो हर्क साम्पाङ हर्क साम्पाङ गर्दै हिँड्छौ, आखिर के पनि छैन। उसलाई त्यही बालेन शाहको मात्र फेस किन देख्नु पर्यो? मन्त्रीले जवाफ दिएपछि भएन भने त्यही बालेन शाहको उसमा भएको मन्त्रीहरू होइनन् र तिनी 18-19 जना होइनन् र? उही बालेन शाहको मातहतमा भएका मन्त्रीले जवाफ दिँदाखेरि तिमीहरूलाई नहुने, फेरि जवाफ पनि के रहेछ, क्वेसन पनि के रहेछ भनेको के यसको यति मात्रै के चाहिँ रहेछ?
काङ्ग्रेस र एमाले गोरु जस्तै गरेर जोतिरहेछ, त्यहाँ अगाडि राखेर हर्क साम्पाङले पछाडिबाट हलो अर्काएर जोतेको जोतेकै छन्, अर्काउँदैछन्। जोत्नुहोस्, कराउनुहोस्, विपक्षको चाहिँ नि भूमिका खेल्नुहोस्, तर पनि हामी डगमगाउँदैनौँ। मैले हिजोको दिनमा तपाईँहरूसँगै होइन यी विभिन्न पार्टीहरूसँग काङ्ग्रेसको काँध चढे, एमालेको काँध चढेर भोट मागे, श्रम संस्कृतिको काँध चढे, माओवादीकै चढे साथीहरू, ती सबै पार्टीहरूको चाहिँ नि तपाईँको काँध चढेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरिबाट विदेशमा भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, तपाईँ सच्चिनुहोस् होइन। हामी यत्रो 80 लाख चाहिँ नि नेपाली चाहिँ विदेशीहरू चाहिँ नि हामी चाहिँ जागिर खोज्नुपर्ने स्थिति कसले बनायो? काङ्ग्रेस एमाले माओवादीले बनायो। अब हामी यो स्थिति बनाउनु दिनु हुँदैन। हामीले हाम्रो देशको अस्तित्वलाई जोगाउनुपर्छ, हाम्रो सार्वभौम सत्तालाई जोगाउनुपर्छ, अखण्डतालाई जोगाउनुपर्छ। अब हामी देश हामी बनाउनुपर्छ। सबैजना सक्षम विदेशमा भएका सबैले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ व्यापक रूपमा जोड दिउँ भनेर चाहिँ नि लाग्दै गर्दा हामीले के भनेको थियौँ भने हामीलाई प्रतिपक्ष चाहिँदैन, हामी जनता बोल्छौँ, हाम्रो स्थिर होइन। सरकारले यदि यो सरकारले काम राम्रो गरेन भने यसको एक्सपायरी डेट 5 वर्ष पछाडि आउँछ। त्यो 5 वर्षमा तपाईँ हामीले डिसिजन फेरि गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। त्यही कुरालाई चाहिँ यो सरकारलाई स्पष्ट थाहा छ कि अब मैले बोल्ने भन्दा काम बेसी गर्नुपर्छ। खालि भत्ता मात्रै कमाएर मिटिङ बस्ने मात्रै होइन, राज्यको लागि प्रधानमन्त्री अघि हाम्रो ज्यूले भन्नुभएको देश हाँक्नु कम त गाह्रो छ। हामी एउटा चुलोमा खाना किनेर ल्याएर चाहिँ तपाईँको चाहिँ नि एउटा खाना किनेर ल्याएर बेलुकाको पकाउनु पर्यो भनेदेखि त त्यहाँ हामीले सबै संयन्त्रलाई किनेर ल्याएर चुलोमा पुर्याएर त्यसपछि तताएर चाहिँ त्यसलाई काटकुट गरेर पकाएर खानुलाई 2-3 घन्टा लाग्छ भनेदेखि त यो त देशको कुरा हो साथीहरू, देशको कुरा हो। कूटनीतिकहरूसँग त्यत्तिकै सरोकार राख्नु पर्यो, संसारभरको चाहिँ नि तपाईँको कूटनीतिज्ञहरूसँग सम्पर्क राख्नु पर्यो, अर्थतन्त्रलाई कुन हिसाबले अगाडि बढाउने, सुरक्षाको लागि कसरी जाने, यो सबै संयन्त्रलाई अहिले म त त्यो पुरानो पार्टीहरूलाई भन्न सक्छु, कोही प्रश्न गर्नु मन लाग्यो। हिजो शेरबहादुर देउवाले तपाईँको 52वटा मन्त्रालय खडा गर्यो, तर यो सरकारले त अहिले त 14 जना मन्त्री राखेर चाहिँ नि प्रधानमन्त्री सहित 15 जनाले काम गरिरहेछ। हिजो बाबुरामको पालामा चाहिँ 53वटा मन्त्रालय खोलेर तपाईँको सिँचाइ जता खानेपानीलाई भत्काएर एउटा मात्रै खानेपानी मन्त्रालय बनाएर चाहिँ तपाईँको आफ्नो आसेपासेहरूलाई मन्त्री बनाएको हो कि होइन? हाम्रो यो सरकारले अहिले कतिको चाहिँ तपाईँको अर्थतन्त्र बजेट त्यही मन्त्रीमण्डलबाटै कति चाहिँ सेभ गरेको छ, यो प्रतिपक्षको साथीहरूले बुझ्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा यी पुरानाहरूलाई अब डर छ यिनीहरूलाई। काङ्ग्रेस र एमाले पत्ता साफ भनेर हामीले चाहिँ बारम्बार भोट मागेको थियौँ, तर यिनीहरूको कतै न कतै अलिअलि बिउ बाँकी बसेको छ। त्यो बिउ अब कुहिसकेको छ साथीहरू। त्यो बिउलाई पनि हामीले चाहिँ पूर्ण रूपमा विस्थापित गर्नुपर्छ। त्यो विस्थापित गर्ने काम के हो भन्दाखेरि उनीहरूलाई कुटेर होइन कि हामीले काम गरेर जनतालाई साँच्चीकै जनताको एजेन्डा, जनताको चाहिँ नि आकाङ्क्षा, देशको चाहिँ नि इम्पोर्टेन्ट पार्टहरू के के रहेछ त त्यो सबै चाहिँ हामीले चाहिँ तर्जुमा लगेर काम गरेपछि भोलिको दिनमा साँच्चीकै देश विकास भइसकेपछि र जनताको हितमा काम गरेपछि यो काङ्ग्रेस एमाले त्यत्तिकै सकिन्छ। बढारिनुपर्छ साथीहरू, बढार्नुपर्छ यो काङ्ग्रेस एमालेलाई। काङ्ग्रेस एमाले जबसम्म यो देशभित्र अलिकति गन्ध रहन्जेलसम्म हैन? काङ्ग्रेस सँगसँगै यो श्रम संस्कृति पार्टीलाई पनि बढार्नुपर्छ, हामीले बढार्नुपर्छ। राज्यमा अहिले सबभन्दा दुई तिहाईको नजिकमा पुगेको पार्टी सभापतिले भन्नुभएको छ स्पष्ट रूपमा सांसदज्यूहरूलाई, तपाई कुन क्षेत्रको हो र त्यहाँ कुनै पनि बजेट why हेदमा बजेट तानेर लाने होइन, देश बनाउने बजेट चाहिन्छ, देश बनाउने बजेट चाहिन्छ। जहाँ जहाँ जे कुरा चाहिँ आवश्यकता रहेछ त्यो कुरामा बजेट पहिला जान्छ। कृषकलाई मल चाहियो होला, होइन? त्यसपछि चाहिँ ठेकदारलाई चाहिँ कुन कुन कुराहरूले चाहिँ त्यो बाधा अर्चाउ पुर्याएछ त्यो कुराहरू खोल्नुपर्छ होला। अहिले त तपाईँको राज्यभित्र अहिले आएर स्पष्ट रूपमा चाहिँ जनताको हितमा काम गर्ने र सरकारको हितमा काम गर्ने ती ठेकदारहरू मात्रै टेन्डर लड्न पाउँछ। त्यो टेन्डर लड्नुको लागि हिजोको दिनमा तपाईँको काङ्ग्रेस र एमालेका ती जोले ठेकदारहरू अब कुनै रूपमा उनीहरूको चाहिँ नि तपाईँको चाहिँ लाइसेन्स चाहिँ रिन्यू हुँदैन। अब हिजोको दिनमा फेरि मैले भन्दैछु तपाईँहरूलाई, कुनै पनि ठाउँमा पोखरामा या सोलुखुम्बुमा अथवा ओखलढुङ्गा जुनसुकै ठाउँमा होस्, एक ठाउँमा 20 अर्बको बजेट जान्छ भनेदेखि नेपाली काङ्ग्रेस र एमाले माओवादीको अर्थमन्त्रीहरूले के गर्थ्यो भनेदेखि फर्स्टमै टेन्डर लड्नुभन्दा अगाडि जसले मेरो मन्त्रालयमा 20 अर्थमन्त्रीको नाममा 20% छुटाउँछ त्यो मान्छेलाई टेन्डर पर्थ्यो। त्यो टेन्डरको चाहिँ नि त्यस्तो खालको चाहिँ नि रिजल्टहरू राम्रो आउँदैन थियो अनि हामीले विकासै देखिँदैन थियो। अब माथिबाट तपाईँको चाहिँ नि 20 करोडको चाहिँ 20% चाहिँ नि बजेट चाहिँ तपाईँ 20% बजेट चाहिँ अर्थमन्त्रीलाई छुटाएर राखेपछि त्यो तल स्थानीय तहमा पुग्दा त्यो बजेटको आकार कति होला साथीहरू? अनि त्यो ठेकदारले त्यो फिल्डमा तपाईँको चाहिँ नि विकासको लागि कति पैसा लगाउँथ्यो होला? यो काङ्ग्रेस र एमाले यही गरेर चाहिँ नि 36 वर्ष लुटेको कारणले गर्दा हाम्रो देश यो स्थितिमा पुर्याएको। अहिले हाम्रो तपाईँको चाहिँ नि विदेशमा हाम्रो नेपाली दाजुभाइ जाँदाखेरि हाम्रो त्यो ब्राउन पासपोर्टको चाहिँ तपाईँको चाहिँ नि ऊ हेर्नुहोस् त, त्यसको चाहिँ तपाईँको पावर हेर्नुहोस् त, थाहा थियो नि त यिनीहरूलाई। यहाँ काङ्ग्रेस र एमाले के सोध्छ भनेदेखि सबै पढेका बुद्धिजीवी जति सबै विदेश जाउन् र नपढेका जो एजुकेसन अलिकति उसमा नभएको अनि बालबच्चा बुढापाकाहरू मात्रै नेपालमा बसोस् र यिनीहरूलाई निरन्तर हामीले दोहन गर्नुपर्छ। विदेशमा बसेका खाडी मुलुकमा होस् या चाहे जुनसुकै विकसित मुलुकमा बसेको प्रखर रूपमा चाहिँ तपाईँको चाहिँ रिमिटेन्स भित्राउने, त्यही रिमिटेन्समा यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजनीति गरेर बस्ने यिनीहरूको चाहिँ नि सोच थियो नि त। त्यो सोचलाई हामी विदेशमा बस्ने सचेत नागरिक सबै तपाईँ हामी विदेशमा आएकोले विकास बुझिसकेको छ, सुशासन बुझेको छ। त्यो सबै बुझेको कुराहरू चाहिँ तपाईँ हामीले यसरी चाहिँ अहिले जनताको बिचमा पठाइसकेपछि के गर्यो त, काङ्ग्रेस एमाले अलिकति बिउ बच्यो, मैले भनिसकेको छु, अलिकति काङ्ग्रेसको बिउ बच्यो, अलिकति एमालेको बिउ बाँचेको छ, अलिकति माओवादीको पनि बाँच्यो, होइन? 2046 सालदेखिको यताको चाहिँ नि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेहरू पनि अलिकति बिउ बाँचेको छ। त्यो पनि कता कता एकजनाले गर्दा अलिकति बिउ बाँचेको, नत्र भने त्यो पनि स्वाहा हुन्थ्यो। 7औं नम्बरमा चाहिँ नि जिरोमा पुग्नेमा 7औं नम्बरमा पर्दै थियो। तर त्यहाँतिर हाम्रो चाहिँ अलिकति के अरे प्रतिस्पर्धाको लागि अलिकति राम्रो मान्छे नपुगेको हो कि होइन। सामाजिक सञ्जाल र तपाईँ हाम्रो चाहिँ नि यो हामीले पब्लिक माझमा दिने यी कुराहरू चाहिँ सामाजिक र यो चाहिँ तपाईँको सोसियल मिडियाले पुर्याउन सकेन कि जस्तो लागिरहेछ अहिले। अब हेर्नुहोस्, प्रचण्डजी काठमाडौँबाट चितवन भागे, चितवनबाट गोर्खा हुँदै हुँदै त्यो गोर्खामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्रङ पुगेपछि उहाँ रुकुम रोल्पा पुग्यो कि पुगेन? किनभने उसलाई त त्यहाँ त इन्टरनेट पहुँच नपुगेको ठाउँमा जान्छ नि त। अझै बिचरा चाहिँ त्यही रुकुममा प्रचण्डको प्रतिपक्षले के भन्नुहुन्थ्यो भनेदेखि उहाँ प्रचण्डसँग प्रतिपक्षमा लडेको एकजना साथीले तपाईँ सामाजिक सञ्जाल कहिलेबाट चलाउनु थालेको भनेको हिजो चुनाव प्रचण्डसँग विपक्षमा लडेपछि अनि त्यसपछि एक महिना पछाडि मैले मोबाइल लिएको थिएँ। अब प्रचण्ड जस्तो व्यक्तिसँग प्रतिस्पर्धामा लड्ने सांसद, क्यान्डिडेट सांसदले चुनाव भएको एक महिना पछाडि मोबाइल लिए भनेपछि त्यहाँको सर्वसाधारणको पहुँच कहाँ होला? त्यो पहुँचको ठाउँमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले इन्टरनेटको टावर, वाइफाई सबै पुऱ्याएर यो ठाउँहरूमा पनि हामीले स्वाइप अप गर्नुपर्छ। अब यसपालि त प्रचण्डजीहरू जस्तो व्यक्तित्वहरूले एकदमै लक्कीले त्यो रुकुम रोल्पामा गएर जितेर आउनुभयो। अब भोलि रोल्पामा हामीले राम्रै खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विकास प्रेमी, देश प्रेमी, जनता प्रेमी सदस्यलाई त्यहाँ तपाईँको चाहिँ उठाउँदाखेरि प्रचण्ड कुन ठाउँमा भाग्ने होला, कता भाग्ने हो?